मेयरज्यू निर्वाचित भइसकेपछि हामीले 5 वर्षको लागि योजनाहरू बनाएर 5 वर्षमा के के गर्ने भनेको हाम्रो एक किसिमको प्लानिङ थियो। तर त्यो 5 वर्षभन्दा अलि अगाडि नै छोड्नुपर्ने परिस्थिति आयो। त्यसले गर्दाखेरि हामीले जति पनि काम 5 वर्षको लागि साँचेर राखेका थियौँ त्यो चाहिँ एकदम हतार हतारमा टुङ्गाउनु पर्ने चाहिँ एउटा बाध्यता आएको हुनाले दुई तिनवटा एकदम महत्त्वपूर्ण कामहरू थियो जुन चाहिँ उहाँले अहिले मेयरको हिसाबमै टुङ्गाउनु पर्ने कामहरू थियो। त्यसले गर्दाखेरि अहिले मेयरको पद एकदमै चाँडै छोड्नको लागि अलिकति गाह्रो भयो। त्यसले गर्दाखेरि पछिल्लो समय चाहिँ बाँकी रहेको काम चाहिँ कुन हिसाबले टुङ्गाउन सकिन्छ त्यसमा बढी ध्यान गएको हुनाले चाहिँ अहिले त्यसमा बढी चाहिँ हामीले टाइम दिइरहेको हौँ। हामीले एकजना व्यक्तिलाई प्रधानमन्त्रीको सम्भावित उम्मेदवार भनेर अगाडि ल्याउँदै गर्दाखेरि त्यस्तो व्यक्तिले एउटा कुनै विशेष क्षेत्र होइन, 165वटा निर्वाचन क्षेत्रमध्ये कुनै पनि निर्वाचन क्षेत्रमा चाहिँ उठ्नको लागि तयार हुनुपर्छ। मेयरज्यू पनि अथवा सभापतिज्यू, मेयरज्यू जो चाहिँ माथिल्लो पङ्क्तिमा हुनुहुन्छ उहाँहरू कुनै पनि निर्वाचन क्षेत्रबाट निर्वाचित हुन चाहिँ उहाँहरू सक्षम हुनुहुन्छ। मेयरज्यू एकदम कन्फिडेन्ट पनि हुनुहुन्छ। उहाँले आफ्नो निजी व्यक्तिगत भन्दाखेरि पनि हाम्रो पार्टीको दुई तिहाई बहुमत ल्याउने योजना छ। स्ट्राटेजिक हिसाबमा कुनै उहाँ उम्मेदवार प्रधानमन्त्रीको उम्मेदवार हुँदै गर्दाखेरि आफ्नो निजी मात्र होइन पार्टीको अरू पङ्क्तिलाई पनि दुई तिहाई बहुमत ल्याएर सदनमा जाँदै गर्दाखेरि चाहिँ कुन तरिकाले जाँदाखेरि सहज हुन्छ, सबै कुरा विचार गरेर अगाडि आउनुपर्ने हुन्छ। त्यो झापा 5 पनि स्ट्राटेजिक हिसाबले दुई तिहाई बहुमत ल्याउन झापा 5मा उहाँ जानुहुन्छ भने त्यसको लागि पनि तयार हुनुहुन्छ। उहाँ नेपालको 165वटा मध्ये जुनसुकै निर्वाचन क्षेत्र जान पनि तयार हुनुहुन्छ। त्यो त नेपालको विभिन्न क्षेत्रमा विभिन्न नारा आउँछ होइन, त्यो अब हामीले इनिसिएट गरेको नारा होइन, ठाउँ ठाउँमा माया गरेर जस्तो खालको नारा विभिन्न ठाउँमा त्यो नारा आइरहेको छ, त्यसलाई त हामी एकदम स्वागत गर्छौँ। नेपालभरि सबैतिर अब भ्याएसम्म सबैतिर जाने योजना छ। त्यतातिर पनि जाँदै गर्दाखेरि कुनै बेला त्यो जान सक्ने सम्भावना हुन्छ। मधेसको मुद्दालाई किनभने मैले भनेको जसरी नै यो हामीले इनिसिएट गरेको नारा होइन, त्यो त्यताको स्थानीयहरूले इनिसिएट गर्नुभएको नारा हो होइन। हामीले इनिसिएट गरेको भए चाहिँ एक किसिमको भोटको लागि मात्र गरेको जस्तो हुन्थ्यो। त्यो भाषणमा अब व्यक्तिगत रूपमा अरू कसैले भन्नुहुन्छ भने त्यसको त अब मलाई थाहा भएन, तर त्यो चाहिँ इनिसिएसन कसैको क्याम्पेनिङबाट कहीँबाट होइन, त्यताको एकदम स्पोन्टेनियसली त्यताको नागरिकहरूले आफैले ल्याउनु भएको नारा हो। मधेसको नारा बोकेको उहाँहरूलाई फिल भएको हुनाले नै उहाँहरूले इनिसिएट गर्नु भएको भन्ने मलाई लाग्छ। रूपमा पार्टीले अहिलेसम्म कसैको निर्वाचन क्षेत्र अहिलेसम्म फाइनलाइज गरिसकेको छैन, त्यो पार्टीको निर्णयलाई नै पर्खिनुपर्छ त्यसको लागि।
यो जुन घटनाक्रम भएको छ नेपालमा लोकतन्त्रको आधार स्तम्भहरू खडा गर्ने वा खडा गर्ने अभियानमा रहेका एउटा लोकतान्त्रिक पार्टी जुन ध्रुवीकरण गुट वा आधिकारिक रूपमा टुक्रा भएको छ, यो कुनै पनि लोकतान्त्रिक राजनीतिक अभ्यास गर्ने दलको लागि सुखद कुरा होइन। लोकतन्त्र लोकतान्त्रिक अभ्यासहरू यसरी कमजोर हुनु कसैको लागि पनि राम्रो होइन। त्यसैले गर्दाखेरि हाम्रो गम्भीर सरोकार छ र हामी दुखी छौँ यो कुरामा। तर यो ध्रुवीकरण र टुक्रा वा गठबन्धन तिनवटै कुरा कि त सिद्धान्तको आधारमा हुन्छ कि त सङ्ख्याको आधारमा हुन्छ। यो भएको ध्रुवीकरण र टुक्रा चाहिँ सिद्धान्त र दर्शनको लागि भएको होइन, यो सङ्ख्या र पदको लागि भएको हो। त्यसैले गर्दा त्यो अर्को दुःखद कुरा हो फेरि, किनकि सैद्धान्तिक विचलन वा सैद्धान्तिक मन्थन यस्तो यस्तो कारणले गर्दा होइन, म जनकपुरको मान्छे, म यो शास्त्रार्थको भ्याल्यु बुझ्छु, त्यसको महत्त्व बुझ्छु। त्यसरी कुनै नयाँ विचार उत्पादनको लागि, देशको लागि नयाँ रणनीतिको लागि, देशको लागि नयाँ दर्शनको लागि, कार्यनीतिको लागि भएको बहसहरू र त्यो उसमा कुरा नमिलेर टुक्रिएको हुँदा अर्को कुरा हुन्छ। तर यो त के भयो भने सङ्ख्यागत रूपमा र पदको लागि भएको, त्यसैले गर्दा त्यो अर्को नराम्रो कुरा हो। तेस्रो सरोकारको विषय भनेको यसले गर्दा निर्वाचनमा कतै नकारात्मक प्रभाव पर्ला कि भन्ने र हिजो नै हामीले एउटा राजनीतिक दल र जिम्मेवार राजनीतिज्ञको रूपमा विभिन्न सरोकार र सरकार दुवै साझेदारहरूलाई हामीले अनुरोध नै गऱ्यौँ कि तपाईँहरूले विशेष सहजीकरण गर्नुपर्छ है यो अवस्थामा। यसैले गर्दा यसैमा खेलेर निर्वाचन नचाहनेहरूले यसैलाई निर्वाचन नगर्ने बहानाको रूपमा प्रयोग नगरोस् है भनेर हामीले त्यो अनुरोध पनि राखेका छौँ।
अब भनेपछि कतिपयले के भन्दैछ भने डेमोक्रेटिक पार्टी कङ्ग्रेस फुटेपछि अब यसको प्रत्यक्ष फाइदा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा पुग्छ, कङ्ग्रेसमा फ्रस्ट्रेटहरूले चाहिँ अब राष्ट्रपतिर मत हाल्छन् भन्ने पनि व्यापक एउटा एनालाइसिस भएको छ, त्यो खालको फ्रस्ट्रेसनहरू राजसभामा आउने सम्भावना छ?
त्यसरी सोच्नु हुँदैन राजनीतिमा। छिमेकीको घर आगो लाग्यो त्यसैले मेरो घरको भाडाको मूल्य बढ्छ भनेर त्यो रमाउने भनेको त समाज त त्यही हो नि त फेरि, हैन? समाज त त्यही समाज बिग्रिरहेको छ। राजनीतिक संस्कार त यही देशको त्यो ध्रुवीकरण भइराखेको छ, पोलराइजेसन भइराखेको छ, ग्लोबली कहाँ के कुरा गरिराखेको हुन्छ। मैले केही महिना अगाडि सदनमा भनेको पनि थिएँ कि जियो पोलिटिक्स र जियो इकोनोमिक्समा हामीले सोच्नुपर्ने कुरा किन सोचिराखेको छैनौँ। कम्बोडियामा सोलारको कार्बन उत्पादन अमेरिकाले किन्दैन भन्दा इन्डिया र मलेसियाले त्यसमा बिड गरेर म किनिदिन्छु भन्ने, बोइङ चाइनाले किन्दिनँ भन्दाखेरि मलेसियन एयरलाइन्स र इन्डियन एयरलाइन्सले त्यसमा बिडिङ गर्न थाल्ने। उताको जियो पोलिटिक्स र जियो इकोनोमिक्स अर्कै फेजमा अर्कै लेभलमा छ। हामी चाहिँ जहिले पनि यो सभापतिको कार्यकाल कति यो कुराहरूमा किन अड्किरहेको छौँ, किन एउटा सिस्टमले काम गर्दैन भनेर। र अर्को पाटोबाट हामीले के पनि हेरिराखेको थियौँ भने हिजो राति नै म अध्ययन गर्दै थिएँ कुन कुन बुँदामा उहाँहरूको विमति भएर त्यो टुक्रिन पुग्यो भनेर। तर अर्कोतिर मलाई खुसी के लागिरहेको थियो, जुन 9वटा बुँदा उहाँहरूले शर्त राख्नुभयो त्यो सबै शर्तहरू र त्यो सबै परिकल्पनाहरू हाम्रो सुरुवाती अभ्यास हो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि, कि सभापतिले दुई कार्यकाल मात्र राजनीतिक नेतृत्व गर्ने, हैन?
तपाईँको गगनजीहरूको तपाईँले पढ्दाखेरि
उहाँहरूले जुन कुराको लागि लडाइँ गरिरहनु भएको छ त्यो कुरा त हामीले सुरुवातमै लिखित भएर नै पार्टी सुरु गरेको हो। भनेपछि हामी कहाँ त्यो कुराहरूको लागि लडाइँ गर्नै पर्दैन, किनकि 2079 साल असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता हुँदै गर्दा नै उहाँहरूले जुन कुराको लागि त्यहाँ नेताहरूसँग अर्को पुस्तासँग लडिरहनु भएको छ त्यो कुरा त हाम्रो सुरुको आधार नै हो, होइन? यहाँ यस्तै हेर्नुहोस्, हामी कहाँ प्राइमेरी इलेक्सन हुन्छ, हामी कहाँ रिपिटेडली समानुपातिकमा बस्न पाइँदैन, हामी कहाँ सभापतिज्यूले दुई कार्यकालभन्दा बढी म जाँदिनँ, ल्याटरल इन्ट्रीको प्र्याक्टिस हुन्छ, स्वर्णिम वाग्लेहरू जस्तो व्यक्ति एकैचोटि पार्टीमा आउनुहुन्छ, एउटा जिम्मेवार पद पाउनुहुन्छ, यो सबै कुराको प्र्याक्टिस त हामी कहाँ अलरेडी भइरहेछ। र हामीले पाएको सम्भावित राजदूतको पद, राष्ट्रिय योजना आयोगको अरू विभिन्न पदहरूमा पनि हामीले व्यक्तिगत क्षमता र पृष्ठभूमिको आधारमा उहाँहरूलाई त्यो पद दिएको छौँ। मेरो फुपूको छोरा पर्यो, आफन्त पर्यो वा मलाई पैसा दियो त्यो आधारमा होइन। भनेपछि उहाँहरू जुन बुँदाहरूको लागि लडाइँ गर्दै हुनुहुन्छ त्यो त हाम्रो फन्डामेन्टल प्र्याक्टिस र त्यहीँबाट सुरु भएको पार्टी हो। र त्यो कुराले गर्दा हामी एक कदम अगाडि रहेछौँ यो सुसंस्कृत संस्कृत राजनीतिमा र अर्को परिष्कृत राजनीतिमा पनि उहाँहरूभन्दा हामी एक कदम अगाडि रहेछौँ र हामी कहाँ एटलिस्ट त्यो बुँदाहरूको लागि लडाइँ गर्नु पर्दैन भन्ने कुरामा म अलि आफू सन्तुष्ट पनि भइरहेको थिएँ।
गगन थापाजीहरूलाई के सजेस्ट गर्न चाहनुहुन्छ? उहाँहरूले पनि पुस्तान्तरणको कुरा उठाउनु भएको हो।
एउटा कुरा, यो देशमा पुस्तान्तरण, राजनीतिक पुस्तान्तरणको लागि लडाइँ सुरुवात गर्ने व्यक्ति गगन थापा नै हो, होइन? तर लडाइँ चाहिँ गलत ठाउँमा भइरहेको थियो, त्यो मात्र हो, गलत पार्टीमा भइरहेको थियो, होइन? जहाँ उहाँको सुनवाई कम हुन्थ्यो। युवा अवस्थामा 25 वर्षको उमेरमा उहाँले पुस्तान्तरणको लडाइँ गर्दा गर्दा 49 वर्षको भइसक्नुभयो अनि बल्ल पनि नसुनेर पार्टी नै फोड्नु पर्यो। भनेपछि गलत मैदानमा लड्दै हुनुहुन्थ्यो, तर मुद्दा सही थियो, होइन? मैदान गलत थियो तर मुद्दा एजेन्डा सही थियो। पुस्तान्तरण आवश्यक छ, चाहिन्छ पनि। म धेरै ठाउँमा हिजो आज सार्वजनिक कार्यक्रमहरूमा जाँदै गर्दा भन्ने गर्छु कि जसै इन्डियन क्रिकेटर विराट कोहली वा नेपालको क्रिकेटर पारस खड्काको इक्जाम्पल लिउँ, भर्खर हाम्रो पार्टीमा आउनुभएको ज्ञानेन्द्र मल्लको इक्जाम्पल लिउँ, उहाँहरूले एउटा निश्चित समय क्रिकेट खेल्नुभयो, त्यसपछि आफ्नो ऊर्जा, आफ्नो मानसिक र शारीरिक शक्ति अर्को कुनै कुरामा, व्यवस्थापनमा, रेफ्रीमा, एसोसिएसनमा कतैतिर प्रयोग गर्ने योजना बनाउनु भयो। त्यस्तो हुन्छ, त्यस्तो आवश्यक पनि छ। तर ब्रह्मनीलमा ब्रह्मनालसम्म नपुगुन्जेलसम्म चाहिँ म पदकै लागि जान्छु किनकि मलाई ज्योतिषीले भनिदिएको छ, होइन? म त्यहीको लागि जान्छु किनकि मलाई अरू केही आउँदै आउँदैन त्यो बाहेक। अनि म तपाईँहरूलाई पनि एउटा रिक्वेस्ट गर्छु, होइन? I have been journalist, म पत्रकारको रूपमा 6-7 वर्ष काम गरेको हिसाबले मलाई के लाग्छ भने पत्रकारहरूले जितेपछि तपाईँहरू के गर्नुहुन्छ भनेर चाहिँ सोध्नुहुन्छ सबै नेताहरूलाई, हारेपछि के गर्नुहुन्छ भने सोध्दिन्न। धेरैजना नेतासँग हारेपछि के गर्छु भन्ने योजना नै छैन। त्यसैले ऊ साम दाम दण्डभेद सबै लगाएर जित्न मात्र खोज्छ, होइन? उसँग हारेपछि म के गर्छु भन्ने विकल्प नै छैन। अहिले नै अब नेपाली कङ्ग्रेसका धेरै अग्रज नेताहरूको हेर्नुहोस् चिन्ताको विषय नै के भयो होला भने अब बाँकी समय के गर्ने भन्ने थाहा नै छैन उहाँहरूलाई, किनकि जिन्दगीमा त्यो बाहेक केही उहाँकोसँग सिप नै छैन, यात्रा नै छैन, पृष्ठभूमि नै छैन। त्यसैले गर्दा यो सबै कुरालाई एउटा निश्चित समयसम्म क्रिकेटरले निश्चित समयसम्म क्रिकेट खेल्छ, त्यसैले ऊ राम्रो खेल्छ किनकि ऊ निश्चित समयसम्म खेल्छ। फुटबलरहरू, स्पोर्ट्स पर्सनहरू, सिङ्गरहरू, त्यसैले गर्दाखेरि इन्डियन सिङ्गिङ क्वालिटीहरू हामीले हेर्छौँ नि, किन राम्रो आइरहेछ भने 5 देखि 10 वर्ष मात्र एउटाको सिङ्गिङ फेज हुन्छ, त्यसपछि अर्को पुस्ताले ओभरटेक गरिहाल्छ अनि हरेक पुस्ताले क्वालिटी बढाउँछ, माथि म्युजिकको क्वालिटी पनि, गायनको क्वालिटी पनि बढ्छ। हामी कहाँ किन बढिरहेको छैन यो सबै कुरा भनेपछि त्यसमा पनि पुस्तान्तरण भइरहेको छैन र त्यसको प्रमुख सूचक नै राजनीति हो। म फेरि फर्किन्छु तपाईँको प्रश्नमा, गगन थापाले गर्नुभएको त्यो लडाइँ त्यो एकदमै सार्थक हो, चाहिन्छ, त्यसको केही अंश सबैले फाइदा पनि र अरू पार्टीहरूले जसले मान्नु भएको छैन उहाँहरू पनि तर्सिनु भयो होला, तर परिणाम जुन किसिमले आएको छ त्यो प्रारूप चाहिँ सही छैन।
अब
राजनीतिमा केही जवाफहरू तपाईँले यसरी लिखित रूपमा ब्ल्याक एन्ड व्हाइटमा दिएर पर्याप्त हुँदैन, त्यो जवाफहरू तपाईँले एक्सनबाट दिनुपर्ने हुन्छ। हामीले मधेस राष्ट्रिय स्वतन्त्र पार्टीको लागि मधेस कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी कुनै दस्तावेजमा लेखेर मात्र पर्याप्त नहोला। तसर्थ हाम्रो परिवर्तनको उद्घोष सभा नै मधेसबाट सुरु गर्न गइरहेको छौँ हामी र त्यसैले मधेस हाम्रो जेनजीको नयाँ हाम्रो नेता पुरुषोत्तम यादवले भन्ने गर्नुहुन्छ कि दाइ मधेस समस्या होइन शक्ति हो, तर त्यो शक्तिलाई कसरी प्रयोग गर्ने भन्ने उचित रणनीति मात्र बनाउनु बाँकी छ। त्यो हामी देशको परिवर्तनको यात्राको उद्घोष र त्यसको रणनीतिक यात्रा नै मधेसबाट सुरु गर्न चाहन्छौँ। विभिन्न राजनीतिज्ञहरूले हाम्रो बारेमा अपव्याख्याहरू गरेर मधेस विरोधी हो, सङ्घीयता विरोधी हो जस्तो गरिदिएकोले गर्दा त्यो सबै कुराको स्पष्टीकरण दिने उपयुक्त ठाउँ र उपयुक्त समय नै यो माघको 5 गते र जनकपुरको तिरुतिया गाछी हो भन्ने कुराको निष्कर्षमा पुगेर हामीले यो तय गरेको छौँ। 4 गते बालेनज्यूले काठमाडौँ महानगरपालिकाको प्रमुखको रूपमा राजीनामा दिने, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको रूपमा विधिवत रूपमा यो भवनमा प्रवेश गर्ने र त्यसपछि जनकपुरको यात्रा सुरु गर्ने र त्यसपछि जनकपुर पुगेर त्यहाँको जुन सांस्कृतिक महत्त्वको विषयहरू छ धेरै कुरामा सरिक हुने र राजनीतिक सभा आयोजना हुने, जहाँ हाम्रो पार्टीको तर्फबाट पार्टी सभापति रवि लामिछानेज्यू, पार्टीको वरिष्ठ नेता र हाम्रो तर्फबाट प्रस्तावित प्रधानमन्त्रीको उम्मेदवार बालेनज्यू लगायत स्वर्णिम वाग्ले, शोभिता गौतम, म पनि रहनेछु, लगायत अरू केही साथीहरू रहनुहुनेछ। धेरैजनालाई हामीले उपस्थितिको अपेक्षा गर्न गाह्रो पनि छ, किनकि त्यसको भोलिपल्ट मनोनयन दर्ता गराउनको लागि भौगोलिक रूपमा कतिजना धेरै लामो यात्रा गर्नुपर्ने चुनौतीपूर्ण अवस्था हुने भएकोले जस जसको लागि पायक पर्नेछ उहाँहरू आउनुहुनेछ। तर सम्भवतः हामी 10 जना महत्त्वपूर्ण अनुहारहरूको उपस्थिति त्यहाँ पाउनेछौँ। त्यो पनि रहेको छ, माघ 5 गते चाहिँ मधेसको लागि राजनीतिक रूपमा अर्को महत्त्वपूर्ण दिन के हो भने त्यो बलिदानी दिवस हो र त्यो बलिदानी दिवसको त्यसको स्तम्भ, त्यसको शालिग चाहिँ लाहानमा रहेको छ। दुवै नेता त्यहाँ पुग्नुहुन्छ र शालिगमा माल्यार्पण गरेर फेरि जनकपुर फर्किने भन्ने योजना पनि रहेको छ।
सबै सामाजिक सञ्जालदेखि लिएर भनौँ न्युज मिडियाहरूमा सबैतिर चाहिँ मुद्दा फिर्ता भयो भन्ने कुराहरू आयो होइन। म आज यहाँबाट के प्रश्न पार्न चाहन्छु भनेको मुद्दा फिर्ता होइन, त्यो अभियोग पत्र संशोधन गरिएको हो होइन। अभियोग पत्र संशोधन गर्ने निर्णय त्यो निर्णय भएको हो हिजो महाधिवक्ता कार्यालयबाट। त्यसपछि त्यो फेरि आफ्नै प्रक्रिया छ, त्यो अदालत जानुपर्छ, किनभने अदालतमा विचाराधीन विषय हो, त्यही भएर अदालत जानुपर्छ। त्यसपछि एउटा प्रक्रिया पुरा गर्नुपर्छ होइन। हिजो एउटा भएको, हिजो एउटा निर्णय छ। त्यो निर्णय म आज पार्टीको सहप्रवक्ता र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी चाहिँ त्यो निर्णय एकदम स्वागतयोग्य छ। हामी चाहिँ एकदम महाधिवक्ता कार्यालयलाई चाहिँ धन्यवाद दिन चाहन्छु यस अर्थमा कि हाम्रो सभापतिज्यू उसमा निर्णय गरेको भन्दा पनि त्योभन्दा पहिले चाहिँ हिजोको निर्णयले चाहिँ अब सहकारीका जुन बचतकर्ताहरू छन् उहाँहरूले चाहिँ मेलापत्र गरेर अनि उहाँहरूको पैसा उठ्ने एउटा बाटो खुल्यो होइन। मेजर कुरा चाहिँ के हो भन्दा सहकारी पीडितहरू जो चाहिँ तत्कालीन सरकारले चाहिँ अब सङ्गठित अपराध अब भनौँ त्यो अहिले म विस्तारमा पनि भन्छु यो के हो त, त्यतिखेर किन लगाइयो भन्ने कुराहरू पनि म गर्छु। तर आज मेजर हिजोको डिसिजनले चाहिँ सबैभन्दा बढी बेनिफिसियरी र सबैभन्दा चाहिँ यसले लाभ दिने भनेको चाहिँ सहकारी पीडितहरूलाई हो। अब चाहिँ बल्ल मेलमिलापको बाटो खुल्छ। अब त्यो पनि एउटा अदालती प्रक्रियाबाट जानु पर्ला, त्यसपछि एउटा प्रोसेस हुन्छ, त्यो एउटा बाटो भयो। तर हिजोको निर्णयले चाहिँ एउटा मिलापत्र हुने बाटो एउटा खुल्यो कि जुन चाहिँ सङ्गठितले रोकिराखेको थियो होइन। त्यसपछि एउटा बाटो खुल्यो, त्यसपछि एउटा प्रक्रियामा जाने कुरा त्यो आफै गइहाल्छ।
अनि अर्को कुरा चाहिँ अब सङ्गठित र सम्पत्ति शुद्धिकरण तत्कालीन सरकारले अलिकति म यसको व्याख्या गर्छु। पहिला सुरुमा यिनी जति पनि 5वटा जिल्लाका सहकारी छन्, सहकारीमा चाहिँ यिनीहरू सम्बन्धी मुद्दा 2 वर्ष अगाडि गइसक्यो हो होइन। यो फ्रेस गएर हामी आइसकेपछि हाम्रो सभापतिको नाम जोडिसकेपछि यो फ्रेस मुद्दा होइन, यो पूरक मुद्दाहरू हुन्। त्यही भएर फ्रेस उहाँहरूले चाहिँ मुद्दा लगाउँदाखेरि चाहिँ यो सबैमा सहकारी ठगी नै थियो। तर जब हाम्रो राजनीतिक प्रतिशोध साधिएर हाम्रो सभापतिज्यूलाई चाहिँ कार्तिक 2 गते समात्यो, त्यसपछि अनुसन्धान भयो, 80-84 दिन हिरासतमा राखियो होइन, त्यसपछि थुन्से बहसहरू भयो। त्यसमा त्यो मुद्दा लैजाँदाखेरि उहाँहरूले चाहिँ सङ्गठित त्यतिखेरको तत्कालीन सरकारले चाहिँ सङ्गठित र सम्पत्ति शुद्धिकरण थप्नुभयो। त्यो किन थप्नुभयो भन्दा सङ्गठित गरेपछि बचतकर्ता र त्यो प्रतिवादीबीच मेलमिलाप हुन सक्दैन, त्यो बाटो क्लोज हुन्छ। उहाँहरूले पाउने आजको दिनमा हिजोको निर्णयले 5वटा सहकारी, जहाँ जहाँ 5वटा सहकारी छन् त्यहाँको बचतकर्ताले एउटा झिनो आशा के पलायो भने उहाँहरूको अब बचत फिर्ता हुन सक्छ है भन्ने खालको त्यो निर्णयले हिजो त्यो आशा दिएको छ होइन। त यद्यपि त्यसका अझै अदालतमा जाने चरण, किनभने अदालतमा विचाराधीन विषय हो होइन, हजुर सबैजना जानकार हुनुहुन्छ, त्यही भएर फेरि अदालत गएर एउटा प्रोसेस पार गर्नु पर्ला। तर एउटा हिजो एउटा सुरुवात चाहिँ के भइदियो, एउटा आशा चाहिँ के पलायो भने अब चाहिँ बचतकर्ताको पैसा उठ्ने भयो है, अब चाहिँ यो हिजोको निर्णयले चाहिँ यो फर्स्ट बेनिफिसियरी भनेकै बचतकर्ताहरू हुन्। जतिखेर तत्कालीन सरकारले चाहिँ एउटा मान्छे सिद्धाउनको लागि होइन, हाम्रो पार्टी सभापतिज्यूलाई सकाउनको लागि जसरी त्यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता कानुनलाई चाहिँ टेकेर त्यहाँ मुद्दा दर्ता गरायो होइन, त्यो केवल के थियो सम्पत्ति शुद्धिकरण सङ्गठित किन लाउनु भयो भन्दा त्यति तत्कालीन सरकारले मेलमिलाप गर्ने बाटो बन्द गर्नलाई, सम्पत्ति शुद्धिकरण किन लाउनु भयो भने हाम्रो सांसद पद निलम्बन गर्नलाई। त्यही भएर यो दुईटा त्यत्तिको प्रयोजनको लागि लगाइएको थियो र त्यसबाट पीडितलाई के असर परेको थियो त उहाँहरूले त्यो विचार गर्नु भएन। त्यतिखेर सरकारको प्राथमिकतामा पीडित परेनन् होइन। तर यो सरकारको हिजोको निर्णय चाहिँ एकदम स्वागतयोग्य छ। त्यसमा अब उहाँहरूले अब भोलि आज भइसकेपछि एउटा प्रक्रियामा जाला, मान्छेले मेलमिलाप गर्न चाहन्छ, आर्थिक मुद्दा हो होइन, मेलमिलाप गर्न चाहेको खण्डमा मेलमिलाप गर्न नसक्ने स्थिति हिजो थियो भने हिजोको निर्णयले चाहिँ त्यो बाटो अलिकति खोलिदिएको छ। अब हाम्रो सभापतिज्यूको केसमा पनि मुद्दा त यथावतै छ होइन, सहकारी ठगीका मुद्दा अहिले पनि अब अहिले त अब अहिले हिजो निर्णय भइसकेपछि एउटा प्रक्रिया गएपछि एउटा त्यो मुद्दा फिर्ता अथवा अभियोग संशोधनको पाटोले एउटा निर्णय लिएला। तर त्यसपछि उहाँहरूलाई चाहिँ अब मुद्दै सकियो कि अब मुद्दै हट्यो कि भन्ने होइन। 5वटा जिल्लामा अझै पनि विचाराधीन हुन्छ सहकारी ठगी र ठगीका मुद्दा चाहिँ अहिले पनि 5वटा जिल्लामा हुन्छ। 5वटा जिल्लामा म तारिखमा जानुपर्छ, मुद्दा यथावतै छ
सङ्गठित अपराध र यो सम्पत्ति शुद्धिकरणको मुद्दाबाट चाहिँ क्लिन चिट पाएको हो।
होइन। अहिले त्यो क्लिन चिट भन्दा पनि कस्तो हो भन्दा अभियोग पत्र संशोधन हो। जस्तो मैले अघि नै भने नि, सुरुमा यो पत्र यो अभियोग जाँदाखेरि सहकारी ठगी नै गएको होइन, सहकारी ठगी नै गएका थिए तत्त जिल्लामा, जतिखेरसम्म हाम्रो सभापतिलाई मुछिएको थिएन। हाम्रो सभापतिलाई मुछिसकेपछि उहाँहरूले जुन व्यवस्था हिजो के एउटा चाहिँ महाधिवक्ता कार्यालय यो चाहिँ उहाँ त्यही के अरे सम्बन्धित सरोकारवालाहरूलाई सोध्यो भने अझै क्लियर पार्नु होला होइन त्यहीँको पाटोबाट। तर मलाई जानकारी भए अनुसार मैले के हुन्छ भने महाधिवक्ता कार्यालय अथवा कुनै सरकारी वकिललाई चाहिँ अभियोग पत्र संशोधन गर्न सक्ने अधिकार हुन्छ होइन। त्यसैलाई टेकेर उहाँले थप अभियोग त्यो त्यतिखेर चाहिँ उहाँहरूकै लागि हाम्रो सभापतिकै लागि चाहिँ उहाँले दुईवटा अभियोग थप्नुभयो, सम्पत्ति शुद्धिकरण र सङ्गठित थप्नुभयो भने। अनि हिजोको उसले चाहिँ अब हाम्रो सङ्गठित र सम्पत्ति शुद्धिकरण चाहिँ यो चाहिँ देखिएन, किनभने आधारले पनि त पुष्टि गर्नुपर्ने हुन्छ नि त। लगाउँदाखेरि त तत्कालीन सरकारले त कसरी लगाएको थियो भने हामी सबैजना जानकार छौँ त, 40 लाखले त त्यो भित्र हस्ताक्षरै गरिसक्नु भएको छ। त्यही भएर त्यतिखेरको सरकारले चाहिँ त्यतिखेर कसरी लगाइएको थियो, कुन मोटिभका साथ लगाएको थियो भन्ने कुरा मैले अघि नै पनि भने होइन। मेलमिलाप नहोस् होइन, उहाँहरूको प्राथमिकतामा पीडित पर्नु भएन। हामीलाई उहाँले चाहिँ जसरी हुन्छ उहाँलाई चाहिँ मेलमिलाप भयो भने त मुद्दै सकिन्छ भोलि होइन। त्यही भएर यो मेलमिलापको बाटो बन्द गर्नलाई र उहाँको सांसद पद निलम्बन गर्नका लागि यो सङ्गठित र सम्पत्ति शुद्धिकरण लगाइयो। र त्यही अनुसार हिजोको निर्णयले चाहिँ मेजर तपाईँले हेर्नुभयो भने निर्णय पनि हेर्नुभयो भने आधारहरू चाहिँ पहिला मेन उहाँहरूको बचतकर्ताहरू प्रायोरिटीमा राखेर, किनभने बचतकर्ताको त 5-5वटा जिल्लाको बचतकर्ताको पैसा रोकिएको भनेको त यो त चान्चुने विषय होइन नि त। यो त यो सहकारी पीडित कुन ऊबाट गुज्रिरहनु भएको छ। अब म त सभापतिज्यूको सचिवालयमा पनि रहेर उहाँ यो कानुनी विषय सबै हेर्ने भएको भएर हाम्रो त दिन प्रतिदिन उहाँहरूसँग हुन्छ। हामीले त यो गरेकै थिएनौँ, हामीले त यो नाममै कसैको नाम तोकेर हामीले हालेकै थिएनौँ, हामीलाई किन यस्तो यो भयो, हामीले हाम्रो के गल्ती भनेर आउनुहुन्छ उहाँहरू होइन। कतिपयले सार्वजनिक उसमा मिडियामै आफ्नो अभिव्यक्ति दिइसक्नुभयो, कतिपयले त निवेदनै हालिसक्नुभयो कि हामीले त फलानु कसैको नाम तोकेर उजुरी नै हाले होइन, हाम्रो बचत चाहियो, हामीले कसैलाई सङ्गठित हाल कसैलाई सम्पत्ति शुद्धिकरण भन्ने त्यसरी हामीले कसैलाई उजुरी नै दिएका छैनौँ, कसैको नाम तोकेकै छैनौँ भन्ने कुरा उहाँहरूले सार्वजनिक रूपमा पनि बोलिसक्नुभयो, अदालतमा गएर निवेदनहरू पनि दर्ता गरिसक्नु भएको अवस्था छ। त्यही भएर हिजोको ऊ पनि मलाई लाग्छ यो एकदम स्वागतयोग्य छ निर्णय। यो चाहिँ हाम्रो सभापतिज्यूको अन्याय जुन चाहिँ एउटा अन्यायको श्रृङ्खला थियो त्यसलाई थोरै भए पनि अलिक कम गर्यो, त्यसलाई भोलिको दिनमा यस्तो हो।
जस्तै यसलाई कसरी लिनुहुन्छ?
उहाँ अब कसले त्यस्तो भनिराखेको साथीहरूले चाहिँ अब त्यो के चाहिँ एउटा बुझ्नुपर्छ भने उहाँहरूले हामीलाई टार्गेट त्यतिखेर सरकारले किन गर्यो भन्ने कुरा मैले अघि नै प्रश्न पारिसकेँ होइन, यसलाई थप प्रश्न गरिरहनु परेन। किन त्यति बेला त्यो किन लगाइयो, किनभने अलरेडी भएको मुद्दामा चाहिँ अभियोग थपेर लैजाने भनेपछि कुन मनसायका साथ गइएको थियो भन्ने हो। र हिजोको कुरा, हिजोको अब प्रभाव दबाववाला कुरा हेर्नु, त्यो त सिधै खण्डन, हामी खण्डन गर्न चाहन्छौँ त्यो कुरालाई। अर्को पाटो भनेको तपाईँले भने बचतकर्ताको बचत फिर्ता हुने कि नहुने त म क्वेसन गर्छु तपाईँलाई। आजको दिनमा उहाँ त्यो भन्दै गर्दा त्यो जसले त्यो क्वेसनहरू उठाइरहनु भएको छ, म उहाँलाई एउटा विनम्रताका साथ एउटा प्रश्न के सोध्न चाहन्छु भने, जब अलरेडी एउटा सहकारी ठगी मुद्दा गएको थियो भने त्यतिखेरको सरकारले रवि लामिछानेलाई थुनेपछि सङ्गठित र सम्पत्ति लगेर गयो नि, त्यतिखेर अभियोग थप भएको छ, त्यतिखेर उहाँहरूले त्यो अभियोग किन थपेको भन्ने क्वेसन किन गर्नु भएन? यो जायज क्वेसन होइन। किन सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण किन थपेको अभियोग, न अलरेडी गइसकेको मुद्दामा दुईवटा अभियोग थपेर किन लगेको भन्ने क्वेसन चाहिँ त्यतिखेर किन उठेन होइन? आजको दिनमा एउटा निर्णयले पाँच पाँचवटा जिल्लाका बचतकर्ताको एउटा बाटो भनौँ, अहिले त म खुल्ने पनि भन्दिनँ, अहिले एउटा अलिकति आशा देखिएको छ कि उहाँहरूको पैसा फिर्ता हुने एउटा केही बाटो खुल्यो भन्ने खालको एउटा बाटो देखिएको कन्डिसनमा चाहिँ त्यो बचतकर्ता हामीलाई अहिले साइडमा राख्नु, बचतकर्तालाई प्रायोरिटीमा राखौँ न होइन। पाँच पाँचवटा जिल्ला अहिले त यस्तो स्थिति भइसकेको थियो कि सङ्गठित र सम्पत्ति शुद्धिकरण तपाईँले मुद्दा हाल्नुभयो सहकारी ठगीमा भने बचतकर्ताले आजको सर मलाई अरू त म भन्न सक्दिनँ, 10-15 वर्षसम्म उहाँहरूको त्यो बचत फिर्ता हुने त्यो कुनै पनि कुनै देखिँदै देखिँदैन, किनभने मुद्दा फर्च्युट हुन टाइम लाग्छ एउटा, अनि एउटा त्यति धेरै प्रतिवादी भएका मुद्दाहरू छन् होइन।
महान्यायाधिवक्ता कार्यालय चाहिँ यति बेला
मैले यहाँ एकछिन मैले एउटा यी जोडेँ, जानकारी पाउनु भएको
होइन, यस्तो हुन्छ, यसमा चाहिँ कस्तो हुन्छ भने अब धेरै कानुनको अब मलाई जति थाहा भएको छ मैले आज तपाईँलाई क्लियर पार्छु होइन। जस्तो यस्तो हुन्छ, किनभने ठगीको मुद्दा छ, ठगी भनेको फौजदारी अभियोग नै हो हजुर होइन। त्यही भएर योमा सिभिल हुँदैन, किनभने कम्पनी एक्ट अन्तर्गत जानुपर्ने त कम्पनी एक्ट अन्तर्गत थियो, जुन हामीले सुरुबाटै भनिरहेका थियौँ होइन। तर यसमा चाहिँ कस्तो हुन्छ भने अब तपाईँको सबै उसमा ठगी भइसकेपछि, ठगी भन्ने बित्तिकै त तपाईँको मेलमिलाप किन पनि हुन्छ, कोही मान्छे कोही भनौँ न कोही प्रतिवादीले होइन मसँग मेरो आएको बिगो कति छ, मलाई परेको मेरो भागमा कति बिगो छ, म त्यो तिर्छु, त्यो तिरेर म चाहिँ यसबाट म तिरेर क्लिन गर्न पाउँछु भनेपछि केही भए पनि त पैसा उठ्छ नि त सर होइन, केही भए पनि त त्यहाँबाट कुरै कन्टिन्यू हुन्छ, जाँदैन जाँदैन।
भनेको फौजदारी नै टु बी कन्टिन्यू हुने भयो, केस चाहिँ भनेको देवानीतिर जाँदैन
त्यही भएर मुद्दा फिर्ता भएको होइन, अभियोग पत्र संशोधन भएको हो। अभियोगमा 3टा अभियोग थिए, जुन चाहिँ सुरुमा पहिलो अभियोग थियो, त्यसपछि हामी गइसक्यो हाम्रो सभापतिज्यूलाई जोडिसकेपछि दुईवटा अभियोग थप गरिएको हो। त्यो दुईवटा अभियोग चाहिँ हिजो निकालिएको, त्यसको निकालिएको आधार पनि के लिएको छ भने बचतकर्ताको पैसा आउने किनभने त्यो दुईवटा कुराले बचतकर्ताहरूको पैसा उठ्नबाट रोकियो होइन। त्यो कुराले त्यो के अरे बाधा ल्यायो बिचमा, त्यही भएर बचतकर्तालाई ध्यानमा गर्दै चाहिँ त्यो निर्णय मैले अब यो म यसको जवाफदेहिता म मेरो हुँदैन होइन, यो होइन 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 पार्टीको काम कारबाही अब यो मैले भने नि सर, तपाईँले गलत प्रश्न गलत पात्रलाई प्रश्न सोध्दै हुनुहुन्छ।
तपाईँलाई के लाग्छ पार्टीले के सोचेको?
तपाईँले सोध्ने भनेको यो प्रश्न उता सम्बन्धित निकायलाई नै हो होइन। तर काम कारबाहीको हिसाबले भने नि मैले हिजोको काम कारबाही अरूमा मैले अहिले कमेन्ट गरिनँ, तर हिजोकोले चाहिँ एउटा बचतकर्ताको एउटा बाटो, एउटा जे भए पनि पैसा आउने अब मेलमिलाप हुने खालको एउटा चाहिँ बाटो गइसकेपछि चाहिँ यो कुरा स्वागतयोग्य छ। अनि त्यतिखेर अनि अर्को कुरा जुन अन्यायको एउटा श्रृङ्खला चलिरहेको थियो हाम्रो सभापतिज्यू विरुद्ध, त्यो अन्यायको श्रृङ्खला अलिकति भनौँ न अलिकति भए पनि मुद्दामा लड्ने कुरामा हामीले सास फेर्ने एउटा चाहिँ बाटो अझै पनि म भइसक्यो चाहिँ भन्दिनँ, किनभने त्यसको पनि एउटा प्रक्रिया छ जानुपर्ने होइन। त्यो हिजो निर्णय हुने बित्तिकै हुने भन्ने कुरा हुँदैन होइन।
र मिराकल हुने त हुँदैन नि त आजको भोलिमा।
निर्णय गइसक्यो किनभने अदालतमा विचाराधीन छ भने ब्याक टु अदालत जानैपर्छ हामी त्यसको लागि पनि होइन। त्यही भएर यो एउटा अलिकति सजिलो भनौँ न मुद्दा लड्नलाई उहाँलाई सजिलो चाहिँ मुद्दा चाहिँ लड्नै पर्छ 5वटा जिल्लामा, तर अलिकति सजिलो चाहिँ हुन्छ।